नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले ट्वाक्क अमिलो पिरो मिठो बदाम साँधेको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। यसरी साँधेको बदाम चाहिँ असाध्यै मिठो हुन्छ। अब सुरुमा त बदाम चाहिन्छ। मैले एक कचौरा लिएको छु बदाम, हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिनुहोला। त्यस पछाडि दुईटा मसिनो काटेको टमाटर, लसुनको पत्ता हरियो थोरै काटेको लिएको छु, मसिनो काटेको प्याज अनि कागती एउटा, तेल लिएको छु मैले, तोरीको तेल हो 2 चम्चा, मसिनो काटेको अदुवा सानो कुड्का, मसिनो काटेको लसुन चाहिँ 4 केसरा जति लिएको छु, धनियाँको पत्ता थोरै, हरियो खोर्सानी हजुरहरूले पिरो कतिको खानुहुन्छ त्यो अनुसार राख्नुहोला। यो चाहिँ सुकेको खोर्सानी तेलमा भुटेर पिसेको आधी चम्चा, जिरा धनियाँ चाहिँ भुटेर पिसेको आधी चम्चा, अब नुन चाहिँ स्वाद अनुसार। अब साँध्नको लागि चाहिँ एउटा बाउलमा म बदाम राख्दैछु। त्यस पछाडि मसिनो काटेको प्याज, टमाटर मसिनो काटेको, मसिनो काटेको हरियो लसुन पत्ता, हजुरहरूले पत्ता प्याज पनि लिन सक्नुहुन्छ, मसिनो काटेको लसुन, मसिनो काटेको अदुवा, सुक्खा खोर्सानी तेलमा भुटेर मैले चाहिँ पिसेको यो चाहिँ आधी चम्चा, मसिनो काटेको हरियो खोर्सानी, जिरा धनियाँको धुलो भुटेर पिसेको आधी चम्चा, मसिनो काटेको धनियाँ पत्ता, अब नुन चाहिँ स्वाद अनुसार। अब तोरीको तेल हो, तोरीको तेलै राख्नुहोला, यसरी साँधेकोमा चाहिँ मिठो हुन्छ, तताइरहनु नि पर्दैन, 2 चम्चा। अब कागती, अब अमिलो कतिको खानुहुन्छ त्यही अनुसार राख्नुहोला। साँधेकोमा त अमिलो पिरो टक्क मिठो हुन्छ। यो दाना चाहिँ फ्याँक्नुपर्छ। अब मजाले हामीले चाहिँ मिक्स गर्नुपर्छ, सबै नुन मसलाहरू मजाले चलाएर मिक्स गर्नुपर्छ। एकदम छिट्टो मिठो हुन्छ यो चाहिँ, एकदम सजिलो तरिका छ। ल हेर्नुहोस् त, साँधेर पनि तयारी भइसक्यो। यो चाहिँ हामीले अब चिउरासँग ड्रिङ्कहरूसँग खानुलाई मिल्छ। म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। अब सबैले मिठो मानेर खानुभयो। हजुरहरू पनि यसरी बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।